ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदैव सिद्धि स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल साउन 20 गते मङ्गलबार, तदनुसार 5 अगस्त 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ यो वेश्यालयलाई शिवालय बनाउन। तिम्रो कर्तव्य हो वेश्याहरूलाई पनि ईश्वरीय सन्देश दिएर उनीहरूको पनि कल्याण गर्नु। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन बच्चाहरूले आफ्नो धेरै ठुलो नोक्सान पार्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, जसले कुनै पनि कारणले मुरली अर्थात् पढाइ मिस गर्छन् उनीहरूले आफ्नो धेरै ठुलो नोक्सान पार्छन्। कति बच्चाहरू त आपसमा रिसाएर क्लासमा नै आउँदैनन्, कुनै न कुनै बहाना बनाएर घरमा नै सुत्छन्। यसबाट उनीहरूले आफ्नै नोक्सान पार्छन्, किनकि बाबाले त दिनहुँ कुनै न कुनै नयाँ युक्तिहरू बताइरहनुहुन्छ, सुनेनन् भने व्यवहारमा कसरी ल्याउँछन्? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलबजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सेवामा धेरै धेरै फुर्तिलो बन्नु छ। जति समय मिल्छ एकान्तमा बसेर बाबालाई याद गर्नु छ। पढाइको सोख राख्नु छ, पढाइदेखि विचलित हुनु हुँदैन। नम्बर 2, आफ्नो चालचलन धेरै धेरै रोयल बनाउनु छ। बस अब घर जानु छ, पुरानो दुनियाँ खतम हुनु छ, त्यसैले मोहका धागो तोड्नु छ। वानप्रस्थ अर्थात् वाणीबाट पर अवस्थामा रहने अभ्यास गर्नु छ। अधमहरूको पनि उद्धार गर्ने सेवा गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। श्रेष्ठ वृत्तिद्वारा वृत्तिहरूको परिवर्तन गर्ने सदैव सिद्धि स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सिद्धि स्वरूप बन्नको लागि वृत्तिद्वारा वृत्तिहरूलाई, सङ्कल्पद्वारा सङ्कल्पहरूलाई परिवर्तन गर्ने कार्य गर, यसको अनुसन्धान गर। यो सेवामा व्यस्त भएपछि यो सूक्ष्म सेवाले स्वतः कैयौँ कमजोरीहरूबाट पार गराउँछ। अब यसको योजना बनायो भने जिज्ञासु पनि ज्यादा बढ्नेछन्, आम्दानी पनि धेरै बढ्नेछ, भवन पनि मिल्नेछन्, सबै सिद्धिहरू सहज हुनेछन्। यसले सिद्धि स्वरूप बनाइदिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, समयलाई सफल गरिराख्यौ भने समयको धोकाबाट बच्नेछौ। आजको अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, बाबाको बच्चाहरूसँग यति प्यार छ जो दिनहुँ प्यारको रेस्पोन्स दिनको लागि यति लामो पत्र लेख्नुहुन्छ, याद प्यार दिनुहुन्छ र साथी बनेर सदैव साथ निभाउनुहुन्छ। त्यसैले यो प्यारमा आफ्ना सबै कमजोरीहरूलाई कुर्बान गरिदेऊ। परमात्मा प्यारमा यस्तो समाहित भइराख जसबाट कहिल्यै हदको प्रभावले आफूतिर आकर्षित गर्न सक्दैन। सदैव बेहदका प्राप्तिहरूमा मग्न रहने गर, जसबाट रुहानियतको सुगन्ध वातावरणमा फैलिन्छ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म सिद्धि स्वरूप आत्मा हुँ, म सिद्धि स्वरूप आत्मा हुँ। ओम शान्ति।